Thuloparda.com।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। आज हामीसँग हुनुहुन्छ जीवन लुइँटेल। म पनि जीवन, उहाँ पनि जीवन। आज हामीले चलचित्र सुब्बा छापको विषयमा केही कुराकानीहरू गर्नेछौँ, जुन चलचित्र असोज 21बाट रिलिजको क्रममा रहेको छ। विजयादशमी 2073को शुभकामनासँगै यो चलचित्र पनि रिलिज हुँदैछ। यसै चलचित्रका नायक हुनुहुन्छ जीवन लुइँटेल। स्वागत छ जीवनजी ठुलो पर्दा टिभीमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक, आरामको साथ।
जीवन जीवन भएर आज कुराकानी गरिरहेका छु, कस्तो लाग्दैछ?
अनौठो संयोग, रमाइलो संयोग, यो ठुलो एउटा कोइन्सिडेन्स, भेटघाट भइराख्नुपर्छ यसरी।
पक्कै पनि तपाईँलाई सर्वप्रथम विजयादशमी 2073 सालको शुभकामना, सँगसँगै सुब्बा छापको पनि शुभकामना।
यस मित्र, तपाईँलाई पनि र ठुलोपर्दा.com हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यो 2073 सालको बडा दसैँको शुभकामना र आउँदैछु साथमा सुब्बा साहब लिएर।
हामीले तपाईँलाई लामो रेसको घोडा भने जस्तै, उखान जोडे जस्तै लामो रेसको कलाकार भनेर भन्न सक्छौँ। 2002मा मिस्टर नेपाल भएदेखि आजसम्मको इतिहासलाई हेर्दा
दौडिरहेको छु त्यही पेसमा, त्यही स्पिडका साथ, त्यही इनर्जीका साथ। अब भोलिको दिनमा कहाँ पुगिन्छ, यात्राको कुन पोइन्टसम्म चाहिँ आफू दौडिने हो त्यो भोलिको दिनले देखाउँछ। तर आजसम्मको स्पिड हेर्दा त तपाईँहरूले जे भन्नुहुन्छ त्यो ठिकै होला, सही होला, किनकि त्योलाई मेन्टेन गर्नको लागि, त्यसलाई फुलफिल गर्नको लागि म त्यो रेसमा त छँदैछु।
तपाईँ हिजो आज, हुन त तपाईँले भन्नुहुन्छ पहिला पनि म चुजी थिएँ, त्यो थाहा छ हामीलाई। हिजो आज त्योभन्दा पनि बढी चुजी हुनुभएको छ, यसको कारण के हो?
होइन, अब बिचबिचमा अब दर्शकले या चाहिँ मिडियाका तपाईँहरू शुभचिन्तक साथीभाइ सबैले भन्नुभयो कि सिनेमा चाहिँ अलिकति बढी आइरहेछ मार्केटमा भनेर, र बिचको लास्ट इयरको 13, 14, 15सम्म सिनेमा वर्षमा 5वटा 6वटासम्म रिलिज भयो। त्यही कारणले त्यसमा अलिकति कम खेल्ने काम कम गरेको, खेल्ने काम कम गरेपछि रिलिज अवश्य पनि कम भइहाल्छ, त्यो देखिएको मात्र हो। र त्यो यस कारणले भयो कि त्यो चुजी भएरै भयो, किनकि अब धेरै सिनेमा खेलेर त्यो सिनेमाको व्यावसायिक पक्ष कहिले तल हुन्छ कहिले माथि हुन्छ, र त्यसले गर्दा त्यसको प्रत्यक्ष प्रभाव कलाकारलाई पनि पर्ने भएको कारणले गर्दा अलिकति त्यसमा ध्यान दिएको हो। र अहिले पछिल्लो समयमा चाहिँ सिनेमा खेल्दाखेरि त्यसका कथावस्तु, त्यसका गीत सङ्गीत र सबै पक्षहरूलाई निहालेर त्यसमा सुट भए पछाडि मात्र आफू जाने निदो गरेर सिनेमा खेल्ने काम कम गरेको हो अहिले।
धेरैजसो कलाकारहरू देश दौडामा भन्ने गरिन्छ, तपाईँलाई हामीले विदेश दौडामा भन्दा के लाग्छ तपाईँलाई?
होइन, अब त्यो देश विदेश दौडामा सिनेमाकै वरिपरि रहेरै त्यो काम गरिन्छ र त्यसमा देश चाहे देश दौडा होस् चाहे विदेश दौडा होस्, त्यो एउटा कलाकारले एक्सपोज पाइरहेको हुन्छ। त्यसलाई चाहिँ कलाकारले आफ्नो हिसाबमा त्यो एउटा कलाकारको लागि गौरवको कुरा हो भने अरूले हेर्दा र मूल्याङ्कन गर्दा पनि त्यसलाई एप्रिसिएट गर्नुपर्छ। किनकि कुनै पनि ठाउँमा एउटा कलाकारलाई उसको कलाको सम्मान गर्दै र उसका विभिन्न पक्षसँग साक्षात्कार गर्नको लागि कसैलाई बोलाइन्छ र त्यहाँ कलाकार आफै उपस्थित हुन्छ भने त्यो एकदमै राम्रो पक्ष हो। किनकि सिनेमाको पर्दामा 2 घन्टा बसेर चाहिँ पर्दाबाट मनोरञ्जन दिने कलाकारले देश दौडा विदेश दौडामा गएर साक्षात्कार रूपमा चाहिँ आम्ने सामने भएर फिडब्याक लिँदै कुराकानी गर्दै भोलि आफ्नो कला पक्षलाई अगाडि बढाउन खोज्छ भने डेफिनेटली राम्रो हो। र देश विदेश दौडामा अलिकति म बिजी नै छु, सही कुरा हो तपाईँको।
पक्कै पनि तपाईँलाई हामीले धेरैजसो विदेशमा देख्दा देख्दै केही समय अगाडि तपाईँले फेसबुकमा राख्नु भएको थियो एउटा फोटो, कुमकुम भाग्य जो हिन्दी सिरियल छ चर्चित, त्यहाँको सेटमा तपाईँले त्यहाँका कलाकारहरूलाई पनि भेट्नु भएको थियो। के सिलसिलामा तपाईँ पुग्नुभयो?
होइन, म कुमकुम भाग्यभन्दा अगाडि पनि म धेरैचोटि बम्बई जाने आउने मेरो त्यो काम भइराखेको हुन्थ्यो। अब म पहिला कलिउडमा यो हाम्रो नेपाली फिल्म क्षेत्रमा इन्ट्री गरे सँगसँगै मसँग बलिउडको पनि एउटा ख्वाब थियो। बलिउडसँग पनि मैले एउटा एक किसिमको सपना देखेको थिएँ। त्यसको लागि म बलिउडका थुप्रै मेकर्सहरूसँग नजिक थिएँ र त्यो जाने आउने क्रममा अहिले पनि कहिलेकाहीँ जाने आउने क्रम भइहाल्छ। बिचबिचमा मैले पहिला पनि भनेको थिएँ, म दुई चारवटा अडिसनमा उहाँ गएको थिएँ र यसपालि मेरो मित्र रविजी जो चाहिँ बालाजी फिल्म्स, बालाजी टेलिफिल्म्स त्यसको हेड हुनुहुन्छ र उहाँले कहिलेकाहीँ इन्भाइट गर्नुहुन्छ। जाँदाखेरि यसो अब त्यहाँको सिरियल, त्यहाँको फिल्मको सेटमा गएर यसो कलाकारहरू हाइलो गर्ने, अब त्यहाँको सिनेमा मेकिङ हेर्ने बुझ्ने, र हुनसक्छ भोलिका दिनमा केही अपर्च्युनिटीहरू, केही अवसरहरू नआउलान् भन्न सकिँदैन। त्यसको लागि अलिअलि नजिकिनु पर्यो, अलिअलि त्यो ठाउँ, त्यो वस्तुस्थिति र त्यहाँको परिवेशसँग घुलमिल हुनु पर्यो। त्यही कारणले गर्दा कहिलेकाहीँ त्यहाँ देखिने हो। र अस्ति भर्खर जाँदा म कुमकुम सेटमा थिएँ, त्यही कलाकारहरूसँग यसो चिनजान परिचय, हाई हेलो, त्यही हो।
कस्तो प्रतिक्रिया जनाउँछ बलिउडको कलाकारले एउटा नेपाली स्टार नायक बलिउड उद्योगमा पुग्दाखेरि, भेटघाट गर्दाखेरि कस्तो खाले प्रतिक्रियाहरू जनाउँछ?
होइन, मैले अब तपाईँलाई फ्रेङ्कली भन्दा म त्यस्तो ठुलो बलिउडको एकदमै स्टार सेलिब्रेटी कुनै अब खान ब्रदर्स या बिग बी अमिताभ बच्चन उहाँहरूसँग त्यस्तो गएर सेटमा बसेर भेटेर गफगाफ गरेको होइन। त्यसरी अब त्यो मैले त्यति ठुलो कुरो गर्न मिल्दैन। सिम्पल रूपमा मेरा साथीभाइ छन् तपाईँको चाहिँ बालाजी फिल्म सुन्दी, उनीहरूको मातहतमा निर्मित अब सिरियलहरू फिल्महरूमा गएर यसो त्योसँग बुझ्ने मौका मात्र मैले खोजेको हो कि उनीहरूको शैली के हो, उनीहरूको चाहिँ तरिका के हो। त्यही कारण त्यस्तो ठुलो रियाक्ट या हो केही पनि भन्ने छैन। अब नेपालको चाहिँ सिनेमा माहौल के छ, नेपालको फिल्म इन्डस्ट्री कस्तो छ, यहाँको बजार के छ भन्ने कुरा अलिअलि बुझ्न खोज्छन्। अब उनीहरू पनि त्यही हिसाबमा बिजी हुन्छन् कामको सिलसिलामा, हामी पनि त्यसरी नै अब घुम्ने र त्यो बुझ्ने भन्ने हिसाबले गएको हुन्छ। एकअर्काको अब आपसी सद्भाव, हाई हेलो
भनेपछि नेपाली कलाकारहरू भारत पुग्दाखेरि
राम्रै रेस्पेक्ट गर्छन्, किनकि हामीलाई देख्दाखेरि उनीहरूले चाहिँ सिधै किन चाहिँ यहाँनिर तपाईँहरू ट्राई गर्नुहुन्न कि यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर सिधा देख्नेले भन्छन्। मलाई त्यो भनेकै छन्, पहिलादेखि अहिलेसम्म जाँदा पनि भन्छन्। उनीहरूले सोध्छन् कि म चाहिँ बलिउडमै ट्राई गर्नको लागि चाहिँ आइरहेछ भनेर, होइन? त्यही हो, उनीहरूले केही जिज्ञासा राख्छन्, किनकि यहाँ हाम्रो पहिला पनि नेपाली कलाकारहरू गएर चाहिँ यो गरिसक्नु, ठुलो नाम छाप छोडिसक्नु भएछ, चाहे मनिषा कोइराला होस्, चाहे सुनिल थापा होस्, चाहे चाहिँ सिङ्गिङ क्षेत्रमा होस्, अरू अरू क्षेत्रमा गरिसक्नु भएको छ। त्यही कारणले उनीहरू अलिकति क्युरियोसिटी चाहिँ राख्छन्।
पक्कै पनि संसारका ठुला चलचित्र उद्योगमध्ये बलिउड पनि एउटा पर्छ। यसमा संसारभरका कलाकारहरूले चाहना राख्छन्।
वर्ल्ड हलिउडदेखि तपाईँको चाहिँ चाइनिज फिल्म ऊदेखि तपाईँको चाहिँ इभन रसियन स्टार्सहरू सबै चाहिँ बलिउडमा आएर काम गर्न इच्छुक राख्छन्। हामी त अब नेपाल इन्डिया, हामी त त्यो सबैले भनेको छ कि यो त ब्रदरहुड रिलेसन छ, दाजुभाइको चाहिँ कन्ट्री जस्तो छ, होइन? हाम्रोसँग भाषा, हाम्रो साहित्य, हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो चाहिँ सबै चिज मिल्छ, ओपन बोर्डर छ। हामी चाहिँ खुलेआम रूपमा हामी इन्डिया नेपाल हामी नजिकिन सक्छौँ। र त्यहाँको इन्डस्ट्रीमा गएर कसैले चाहिँ आफ्नो छाप छोड्छ, कसैले आफ्नो नाम राख्छ, आफ्नो चाहिँ ड्रिमको पछाडि दौडिँदै जाँदा उसले ठुल्ठुला अवसरहरू प्राप्त गर्छ भने त त्यो त बिग एचिभमेन्ट हो, त्यसलाई एप्रिसिएट गर्नुपर्छ।
भनेपछि अब तपाईँको टार्गेट बलिउडमा छ भन्दा हुन्छ?
मेरो टार्गेट केही पनि त्यो होइन। मैले एउटा पहिलादेखि एक किसिमको एउटा सपना थियो कि एउटा दुईवटा चाहिँ सिनेमामा सानो तिनो या कुनै राम्रै रोल गर्न पाए त राम्रै हुन्छ, किनभने ठुलो मार्केटमा चिनिन्छ, ठुलो मासमा गइन्छ र भोलिको दिनमा त्यो गर्दै जाँदा लक लाग्दै गयो भने अब एउटा नेपालको सिनेमा खेल्ने कलाकार भोलि इन्डियामा गएर पनि कुनै दिन चाहिँ त्यो नाम चम्कायो भने त्यो राम्रो खुसीको खबर हो। यहाँबाट छोड्ने बित्तिकै उता हराउने, उता छोड्ने बित्तिकै यता हराउने भन्ने हुँदैन। सिनेमा, साहित्य, सङ्गीतको न कुनै चाहिँ तपाईँको बाउन्ड्री हुन्छ, न कुनै ऊ हुन्छ। यो एउटा चाहिँ ध्रुव सत्य कुरा जस्तै भइरहेको छ। जो जहाँ गएर खेल्यो भने त्यो त एकदम एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ। मेरो लागि त ठुलो सौभाग्य भइहाल्छ, होइन? अरूले पनि त्यसमा चाहिँ हौसला दिनुपर्छ।
पक्कै पनि तपाईँलाई प्रगतिको हामी पनि शुभकामना दिन चाहन्छौँ। कलाको न कुनै भाषा हुन्छ न कुनै सीमा हुन्छ, यो ध्रुव सत्य कुरा हो, होइन?
जहाँ पनि जान सकिन्छ, जहाँ पनि जान सकिन्छ।
तपाईँ कहिलेकाहीँ हामीले म्युजिक भिडियोमा पनि देख्ने गर्छौँ तपाईँलाई, होइन? कति लिनुहुन्छ म्युजिक भिडियो गरेको?
होइन, त्यस्तो म्युजिक भिडियोको पारिश्रमिक यति उति लिन्छु भनेर तोकेको छैन। जसले मलाई अफर गर्नुहुन्छ उहाँहरूले राम्रै दिनुहुन्छ, राम्रै लिएर गरिन्छ, यो भन्ने छैन। म्युजिक भिडियो फाटाफुट्टा कहिलेकाहीँ गरिराखेको हुन्छ। अस्ति भर्खर एउटा राष्ट्रगीतमा चाहिँ मैले गरेको थिएँ र त्यसको पनि मोडल्सको स्टार सञ्चिता लुइटेलजी हुनुहुन्थ्यो। राष्ट्रगीत थियो, पुनर्निर्माणका कुराहरू थिए, त्यहाँनिर चाहिँ बन्धुत्वका कुराहरू थिए, भातृत्व प्रेमका कुराहरू थिए, जाग उठ लम्क ए तपाईँको चाहिँ यस्तो लाइन्सहरू जसले चाहिँ यो भर्खर हाम्रो भूकम्पले अब चाहिँ भत्किएका जुन पुरातात्विक संरचनाहरू छन् तिनीहरूको जगेर्ना गर्नुपर्छ र हामी नेपालीहरू पनि एकजुट भएर लड्नुपर्छ, जुड्नुपर्छ। हामीले आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो क्षेत्र, आफ्नो राष्ट्र आफै बनाउनु पर्ने हो। यस्तो चाहिँ किसिमको सोसल मेसेज भएको कारणले गर्दा त्यो म्युजिक भिडियोमा म खेल्न पुगेको। कहिलेकाहीँ खेल्छु।
एकछिन चलचित्रको कुरामा फर्कौँ। सुब्बा साहब जो रिलिजको क्रममा रहेको छ असोज 21मा, चलचित्रको नाम छ सुब्बा साहब, कलाकार तपाईँ हुनुहुन्छ मुख्य कलाकार, तपाईँ सुब्बा साहब बन्नुभएको हो या के छ तपाईँको भूमिका?
चलचित्रको मुख्य पात्र सरोज खनाल र गौरी मल्लजी हुनुहुन्छ र सरोज दाई सुब्बा साहबको रूपमा चलचित्रभित्र हुनुहुन्छ र सुब्बा साहबको वरिपरि घुम्ने एउटा त्यस्तो पात्र जुन सुब्बा साहबको सुख दुःखमा, सुब्बा साहबको अप्ठ्यारो परिस्थितिमा सुब्बा साहबलाई साथ दिनको लागि सिनेमाभित्र देखा पर्छ, त्यो पात्र हो जीवन लुइँटेल।
ए भनेपछि सरोज खनाल बराबरको रोल छ कि छैन फिल्ममा?
होइन, त्यसलाई बराबर घटी बेसी या त्यसरी भन्न मिल्दैन। मेन पात्र सरोज खनाल र गौरी मल्लमा जुन घुमेको छ त्यसलाई हरेक हिसाबले सपोर्ट गर्नको लागि, त्यसको हरेक सारा गाह्रा अप्ठ्यारामा साथ दिनको लागि र सिनेमाको हरेक टर्निङ पोइन्टमा जीवन लुइँटेल छ।
परिपूरक भन्न सकिन्छ सिनेमाको है। यो फिल्म हेर्नै पर्ने कारणहरू के छ?
सुब्बा साहब एउटा पूर्ण पारिवारिक कथावस्तुमा आधारित सिनेमा हो। अब यो परिवारका सुख दुःखका कथालाई यसले चित्रित गर्छ। दसैँको माहौलमा सुब्बा साहब आउँदैछ। दसैँमा हुने माया स्नेहका कुराहरू, दसैँमा साटिने सद्भाव र भाइचाराका कुराहरू, दसैँमा एकअर्काले ठुला बडाले दिने आशीर्वाद र साना बडालाई गरिने स्नेहका कुराहरू सबै चलचित्र सुब्बा साहबभित्र छ। र सोसल ड्रामा, एउटा फ्यामिली ड्रामा र पारिवारिक कथावस्तु भएको कारणले गर्दाखेरि यो दसैँको सङ्घारमा सुब्बा साहब रिलिज हुँदैछ, त्यस कारणले हेर्नै पर्छ।
अब प्राय चलचित्रमा प्रेम रोमान्सहरू त भइ नै हाल्छन्, यसमा पनि नायिका वर्षा शिवाकोटी हुनुहुन्छ। कस्तो खाले प्रेम रोमान्स छ यो मुभीमा नायिकासँग?
प्रेम रोमान्स भन्दा पनि मैले यहाँलाई भनिहालेँ, यो एकदमै पूर्ण पारिवारिक कथावस्तुमा घुमेको चलचित्र छ। यसमा रियल नेपाली समाजको सेन्टिमेन्ट्स जोडेको छ। एउटा इमान्दार, एउटा कर्तव्यनिष्ठ, एउटा चाहिँ एउटा स्वाभिमानी सुब्बा साहबको फ्यामिलीको कथा हो यो। र सिनेमा भएको कारणले त्यसलाई, त्यो क्यानभासलाई परिपूर्ति गर्नको लागि गीत सङ्गीत अलिअलि रोमान्स छ, तर त्यसलाई पनि मुख्यतया सिनेमाको कथावस्तु, सिनेमाको प्राविध, सिनेमाको पारिवारिक टर्निङ पोइन्टले त्यो चिजहरूलाई चाहिँ उठाएको छ। त्यही कारणले मुख्यतः चलचित्रको त्यो फ्यामिली ड्रामा कथावस्तुमै जोड दिन्छु। त्योभित्र सेन्टिमेन्ट्स छ, हरेक परिवारभित्र प्रेम छ र हरेक नेपाली समाजको हरेक परिवारले आफ्नो परिवार फिल गर्छ सुब्बा साहबको परिवारलाई, त्यही कारणले हेर्नै पर्छ।
कस्तो अपेक्षा गर्नुभएको छ यो मुभीबाट?
डेफिनेटली सबै चलचित्र जति पनि काम गरिएको हुन्छ त्यसबाट एउटा चाहिँ त्यसको रिजल्ट राम्रो आउँछ भन्ने चाहिँ उसमै लागिराखिएको हुन्छ। र सुब्बा साहब राम्रो डेटमा रिलिज भइरहेछ। सिनेमाको व्यावसायिक पक्षको चाहिँ सफलता क्रिएट हुनको लागि त्यसको रिलिज डेटको पनि चाहिँ राम्रो एउटा रिलिजको आवश्यकता पर्छ। र सुब्बा साहब दसैँको सङ्घारमा रिलिज हुँदैछ, राम्रो डेटमा रिलिज हुँदैछ। आशा छ यसको व्यावसायिक सफलता पनि राम्रो हुनेछ, दर्शकबाट पाउने यसको अप्रिसिएसन पनि राम्रो हुनेछ र तपाईँहरूले मिडियाकर्मीले दिने जुन हौसला हुन्छ त्यो पनि राम्रो हुनेछ।
ठुलो पर्दा टिभीको तर्फबाट तपाईँलाई विजयादशमी 2073 सँगसँगै सुब्बा साहबको पनि सफलताको हामी शुभकामना दिन चाहन्छौँ।
ठुलो पर्दा सम्पूर्ण टिमलाई विजयादशमीको शुभकामना मात्र नभएर बिचमा भेट भएन भने दीपावलीको नि शुभकामना। र जसले ठुलो पर्व मार्फत हामीलाई हेरिराख्नु भएको छ, अहिले चलचित्र सुब्बा साहबको पेरिफेरीमा हामी छौँ र विजयादशमीको शुभकामना सहित तपाईँहरूले यो वर्षको विजयादशमी तपाईँहरूको नजिकको थिएटरमा सुब्बा साहबको परिवारसँगै इन्जोय गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ, आशा छ। मौका मिलेमा त्यही थिएटरमा भेटौँला। धन्यवाद।